यदि हामीले ध्यान चाहिँ दियौँ भने परमेश्वर सधैँ बोल्नुहुन्छ। अनि यदि हामीले परमेश्वरले बोलेको सुन्ने जीवनशैली चाहिँ बसाल्यौँ भनेदेखि परमेश्वर बोल्नुले हामीलाई जहिले पनि हाम्रो वर्तमान अवस्था देख्नुमा सहायता गर्छ, जो चाहिँ कोही बेला हामी आफैले देख्न सक्दैनौँ, यादै हुँदैन। तर परमेश्वर बोलेको सुन्ने जीवनशैली चाहिँ हामीले निर्माण गर्यौँ भने हामीले देख्नु नसकेका आफ्नो अवस्थालाई उहाँले देखाउन सुरु गर्नुहुन्छ। तर अवस्था मात्र देखाउनुहुन्न, त्यसबाट कसरी बाहिर निस्किनु र कतापट्टि जानु भन्ने दिशा पनि परमेश्वरले बताउन सुरु गर्नुहुन्छ। प्रकाशको पुस्तक 2 अध्यायको 3 देखि 5 अनि 7 पदलाई हामी पढ्नेछौँ। म जान्दछु कि तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले आफ्नो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका हौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेको काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। 7 पद, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। यूहन्ना पत्मसको टापुमा जेलमा भएको समयमा पवित्र आत्माले उसलाई आत्माको संसार खोलेर एसिया माइनरमा भएको 7वटा चर्चहरूको बारेमा बोल्दै हुनुहुन्छ। ती 7वटा चर्चहरू चाहिँ अलग अलग ठाउँमा भएको चर्चहरू हो। उनीहरूको आत्मिक अवस्था पनि अलग अलग किसिमको छ, उनीहरूको परिस्थिति पनि एक अर्कासित मिल्दैन। र पनि एउटा कुरा चाहिँ यस्तो खालको कुरा छ जो चाहिँ 7वटा मण्डलीसित परमेश्वरले एउटै बोल्नु भएको छ पवित्र आत्माले। अनि त्यो चाहिँ के हो भनेदेखि जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। एउटा शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि मण्डलीभित्र हाम्रो परिस्थिति अलग अलग होला, हाम्रो आत्मिक अवस्था पनि अलग अलग किसिमको होला, हाम्रो मेच्युरिटीको लेभल एकअर्कासित मिल्दैन होला। तरै भए तापनि एउटा सत्यता चाहिँ हामी कहिले पनि भुल्न सक्दैनौँ, परमेश्वर हरेक मानिससित बोलिराख्नु भएको छ अनि पवित्र आत्मा हरेक व्यक्तिसित बोल्नुहुन्छ। यदि सुन्नको लागि हामीले कान चाहिँ थाप्यौँ भने पवित्र आत्मा तपाईँसित बोल्दै हुनुहुन्छ। अनि जब पनि पवित्र आत्माले हाम्रो व्यक्तिगत जीवनको बारेमा बोलेको सुन्ने कुरालाई जब हामी जीवनशैली बनाउँछौँ, या मण्डलीको रूपमा पवित्र आत्माले बोल्नु भएको कुरालाई सुन्ने जीवनशैली जब बनाउँछौँ, त्यसले पहिलो कुरो चाहिँ के गर्दछ भनेदेखि नि हाम्रो वर्तमान आत्मिक अवस्थालाई त्यसले प्रकट गर्दछ। एफिससको चर्चलाई भन्दैछ, तिमीले धैर्यपूर्वक सहेकै हो मेरो लागि, मेरो नाउँको खातिर तिमीले कष्ट भोगेकै हो, तर तिमीहरूको विरुद्धमा मसित यो कुरा छ कि तिमीहरूले आफ्नो पहिलो प्रेम त्यागिदिएको छौ। एफिससको चर्च त राम्रै छु जस्तो लाग्छ, हाम्रो आत्मिक जीवन ठिकै छ जस्तो लाग्छ आफ्नो नजरले हेर्दाखेरि, तर परबाट परमेश्वरको आँखाले हेर्दाखेरि चाहिँ त्यो चर्चमा देख्दै गरेको अवस्था चाहिँ के छ भने तिमीहरूले आफ्नो पहिलो प्रेम त्यागेका छौ। त्यसको मतलब प्रेमको पहिलो भाग चाहिँ तिमीहरूले परमेश्वरको सट्टा अरू नै कुराहरूलाई दिन सुरु गरेका छौ। परमेश्वरलाई दिने स्थान, परमेश्वरले गर्ने माया चाहिँ तिमीहरूले परमेश्वरलाई नगरेर अरू कसैलाई गर्न सुरु गरेको छौ। अरू नै कुराहरू चाहिँ प्रायोरिटीको लिस्टमा चाहिँ तिमीहरूको लागि महत्त्वपूर्ण भएको छ। जसको सुन्ने कान छ सुनोस्, आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ।
धेरैचोटि नि हामी आफ्नो अवस्थालाई रियलाइज गर्दैनौँ, हामीलाई ठिकै छु जस्तो लाग्छ अनि जिन्दगी चल्दै जाँदाखेरि हामी आफ्नो जीवनमा ध्यान दिँदैनौँ अनि सबै कुरा सही नै भएको जस्तो लाग्छ। जब घनघोर जङ्गलमा ट्र्याकिङ गर्ने मानिसहरूले आफ्नो बाटो हराइ पठाउँछ, त्यो हराएको बाटोबाट सही बाटोमा पुग्नका लागि सबैभन्दा पहिलो स्टेप चाहिँ के हो भन्नुहोस् त? आफैलाई लोकेट गर्नु, म कहाँ छु भनेर चाल पाउनु, आफैलाई प्रश्न गर्नु, म कहाँनिर चाहिँ छु यति बेला अनि सही बाटोदेखि म कति टाढो चाहिँ छु अनि केले गर्दा चाहिँ मैले सही बाटोलाई मिस गरेँ भनेर आफ्नो लोकेसनलाई, आफ्नो स्थितिलाई चाहिँ चाल पायो भने मात्र त्यो मान्छेले फैसला लिनु सक्दछ, म उत्तर जानुपर्ने हो कि दक्षिण जानुपर्ने हो, म यहाँदेखि सिधै अगाडि नै बढेर जानुपर्ने हो कि पछाडि जानुपर्ने हो, या कुन उपाय निकाल्नुपर्ने हो। जबसम्म आफ्नो वर्तमान परिस्थितिलाई उसले चाल पाउँदैन तबसम्म ऊ समाधानभित्र पस्न सक्दैन। एफिससको चर्चलाई पनि परमेश्वरले बोल्दै गरेको कुरा चाहिँ के हो भनेदेखि, तिमीले आफूलाई ठिकै भन्छौ, तिमीले एक जमानामा धीरज साथ सहेको पनि हो, कष्ट पनि भोगेका हो, मेरो खातिर तिमी थकित नभइकन दुःख पनि गरेका हो, तर तिमीले रियलाइज गर्नु नसकेको कुरा चाहिँ के हो भनेदेखि नि, कति बेला चाहिँ प्राथमिकताहरूको सूचीमा परमेश्वरलाई प्रेमको पहिलो भाग दिनु चाहिँ नि तल आयो र अरू नै कुराहरूले त्यो प्राथमिकतालाई ओगट्यो, तिमीलाई थाहा छैन। आजको दिन एउटा शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि हामी कान थापौँ, परमेश्वरलाई तपाईँको परिवारको बारेमा बोल्न दिनुहोस्, तपाईँको जीवनको बारेमा बोल्न दिनुहोस्, सेवकाईको बारेमा परमेश्वरलाई बोल्न दिनुहोस्। हामी एउटा मण्डलीको रूपमा यसरी साँझ भेला भएर प्रार्थना गर्दै गर्दा हामी भनौँ, परमेश्वर हामीसित बोल्नुहोस्, जसको सुन्ने कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। परमेश्वर हरेक मानिसहरूसित बोलिराखेको छ, हरेक मानिसहरूसित पवित्र आत्मा बोल्ने कोसिस गर्दै हुनुहुन्छ। के तपाईँ सुन्नका लागि कान थाप्न आज साँझ तत्पर हुनुहुन्छ? त्यो चाहिँ महत्त्वपूर्ण शक्तिशाली कुरा हो। यदि तपाईँले परमेश्वरले बोलेको सुन्नका लागि कान चाहिँ थाप्नुभयो भनेदेखि नि उहाँले तपाईँलाई समस्यामा पर्न दिनुहुन्न, त्यसदेखि माथि उचालेर निकाल्नुहुन्छ। इजरायलीहरूलाई परमेश्वरले मिश्र देशदेखि निकालेर कनानतर्फ लाँदै गर्दाखेरि परमेश्वरले डोर्याएको मार्गदर्शनको वर्णन गर्दाखेरि चाहिँ एउटा सत्यता साह्रो मजाको भनेको छ, मैले तिनीहरूलाई गरुडको पखेटामा उचालेर ल्याएँ भन्छ। त्यसको मतलब के हो भनेदेखि परमेश्वरको योजना चाहिँ हामीलाई समस्यामा पार्नु होइन। भजन सङ्ग्रह 91 लेखेको छ, उहाँले तँलाई सिकारीको पासोदेखि बचाउनुहुन्छ। अनि सिकारीले जब पनि चरा अथवा कुनै पनि पशुलाई पक्राउनका लागि या मार्नका लागि पासो थाप्दछ, त्यो पासो चाहिँ नदेख्ने बनाएको हुन्छ। किनकि पासो चाहिँ देख्यो भनेदेखि कुनै पनि पशुले त्यसमा टेक्दैन। जो पनि सिकारीले पासो थाप्दछ, पासो चाहिँ नदेख्ने बनाएको हुँदछ। तर मजाको कुरा चाहिँ के छ भनेदेखि नि, हामी परमेश्वरसित घनिष्ठतामा जिउन चाहिँ सिक्यौँ भनेदेखि पासोमा हाम्रो पाइला पर्न आँट्दा नि परमेश्वरले समातेर नि अर्को ठाउँमा राखिदिनुहुन्छ। तपाईँलाई कहिले पनि ट्र्यापमा पर्न दिनुहुन्न, समस्यामा पर्न दिनुहुन्न, विनाशभित्र परमेश्वरले कहिले पनि पर्न दिनुहुन्न। यो चाहिँ मण्डलीको लागि पनि परमेश्वरले बोलेको कुरा हो। म मण्डलीलाई समस्यामा पर्न दिँदिनँ।
यो चाहिँ मिनिस्ट्रीको लागि पनि परमेश्वरले बोलेको कुरा हो, म तिमीहरूलाई समस्यामा पर्न दिन्न। अनि यो चाहिँ व्यक्तिगत रूपमा र परिवारको रूपमा हामीसित परमेश्वरले बोलेको कुरा हो, म तिमीहरूलाई समस्यामा पर्न दिन्न। तर जब जब पनि हामीले आफ्नो कान परमेश्वरले बोलेको सुन्नको निम्ति नि थाप्ने जीवनशैलीलाई जब हामी मिस गरी पठाउँछौँ, कोही बेला व्यस्तताले गर्दा, कोही बेला यति धेरै व्यस्त हुन्छौँ, त्यो व्यस्तताको बिचमा नि परमेश्वरसित बस्नु चाहिँ हाम्रो लागि रुटिन मात्रै हुन्छ। बिहान बाइबल खोल्छौँ अनि आजको पाठ कुन चाहिँ हो पढ्छौँ, या प्रार्थना गर्नु हो भने कति मिनट चाहिँ प्रार्थना गर्नुपर्ने हो त्यति मिनट सरर प्रार्थना गर्छौँ अनि मेरो कोटा कम्प्लिट भएको अनुभव गर्छौँ। व्यस्तताले गर्दाखेरि टाइमरमा बेल बज्नु मात्र हाम्रो के हुन्छ, फोकस हुन्छ, मैले कति चाहिँ पुर्याएँ भन्नु। तर परमेश्वर बोलेको सुन्नको लागि कान थाप्नु चाहिँ हाम्रो लागि जब प्रायोरिटी हुँदैन नि, त्यति बेला हामी परमेश्वरको योजनालाई मिस गरी पठाउँछौँ। कोही बेला परमेश्वर बोल्नु हुँदै गरेको हुन्छ, तर जीवनमा हामीले अनाज्ञाकारितामा जिएको कारणले गर्दा कतिवटा कुरा गलत हुँदै गरेको हुन्छ, परमेश्वरले नगर्नु भनेको कुराहरू हुन्छ, र पनि हामी त्यो कुराहरूलाई गर्नतर्फ जान्छौँ, किनकि त्यसो नगर्दाखेरि हामीलाई नोक्सान हुन्छ भन्ने डर, त्यसो नगर्दाखेरि हामी समस्यामा पर्छौँ भन्ने डर, अनि हामी परमेश्वरको मार्गदर्शनलाई ओभरराइड गरेर जब हामी परमेश्वरले नगर्नु भनेको कुरातर्फ जब हामी गर्नका लागि पाइला चाल्छौँ नि, त्यति बेला पनि हामीले परमेश्वरले बोल्दै गरेको कुरालाई मिस गरी पठाउँदै गरेको हुन्छौँ। अनि कोही बेला सिम्पल के हुन्छ भनेदेखि नि, परमेश्वर बोल्दै गरेको हुन्छ, तर परमेश्वर बोल्दै गरेको कुरा र बाहिर हामीले देख्दै गरेको परिस्थिति चाहिँ मिल्दैन। अनि त्यति बेला परमेश्वरले बोल्दै गरेको कुरालाई हामीले सटडाउन गरेर बाहिर मान्छेबाट सुन्दै गरेको, देख्दै गरेको कुरालाई जब हामी सही ठान्छौँ, त्यति बेला पनि परमेश्वरको मार्गदर्शनलाई हामी मिस गरी पठाउँछौँ। तर मिठो कुरा सुन्न चाहनुहुन्छ, परमेश्वर आज पनि बोल्न बन्द गर्नुभएको छैन। तपाईँले दोबाटोलाई मिस गर्नुभयो होला, तर परमेश्वर बोल्न बन्द गर्नुभएको छैन। जीपीएसमा जब गाडी कुदाउँछौँ, जीपीएसले सबैभन्दा छोटो बाटो निकाल्छ। त्यसले बताउँछ भने अबको 300 फिटमा चाहिँ दाहिने घुम्नु भन्ने कुरा। तर कोही बेला त्यसले दाहिने घुम्नु भनेको बाटोलाई तपाईँले कति हेर्दा पनि नदेखेर मिस गरी पठायो भने पनि जीपीएसले के गर्दछ, फेरि अर्को बाटो निकाल्ने कोसिस गर्दछ। या त तपाईँलाई फर्काएर त्यहीँ ल्याउने कोसिस गर्छ, या चाहिँ त्यो बाटो मिस गर्यो भने पनि त्यसले अर्को बाटो निकाल्ने कोसिस गर्छ। तर त्यसको एआई प्रोग्राम यति साह्रो स्मार्ट हुन्छ, हामीले बाटै मिस गऱ्यौँ भने पनि त्यसले डिरेक्सनलाई रिक्यालिब्रेट गर्छ अनि अर्को बाटो निकाल्ने कोसिस गर्दछ। मान्छेले बनाएको एआई ड्रिभन जीपीएस त यस्तो धीरजले भरिएको छ भनेदेखि परमेश्वर तपाईँलाई झन् कति बढ्ता माया गर्नुहुन्छ। तपाईँले आफ्नो घुम्ने दोबाटोलाई मिस गरी पठाउनु भयो होला, तर परमेश्वर तपाईँसित बोल्न बन्द गर्नुभएको छैन। उहाँले तपाईँलाई सही ठाउँमा फर्काइ ल्याउने योजनालाई त्याग्नु भएको छैन। तपाईँको लागि आशा छ अनि मेरो लागि पनि आशा छ। म तपाईँलाई दोस्रो सत्यतामा पनि लगिहाल्छु। जब पनि परमेश्वर बोलेको सुन्न हामीले आफ्नो जीवनशैली बनाउँछौँ, त्यसले हामीलाई हाम्रो वर्तमान अवस्था चाल पाउनुमा मात्र सहायता गर्दैन, आफैलाई लोकेट गर्नुमा मात्र सहायता गर्दैन, तर त्यहाँदेखि कता जानु भन्ने कुरा पनि उहाँले बताउन सक्नुहुन्छ। प्रकाशित वाक्य 2 अध्यायको 9 देखि लिएर 11 पदमा हेर्नुभयो भनेदेखि यसरी लेखिएको छ, म तिम्रा कष्टहरू र तिम्रो दरिद्रता जान्दछु, तर तिमी त धनी नै छौ। म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौँ त भन्छ, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेको निन्दा म जान्दछु, तिनीहरू शैतानका सभाघर हुन्। तिमीले भोग्नै लागेको कष्टहरूसँग नडराऊ। हेर, दियाबोलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुन्छ। तिमी मृत्युसम्म विश्वासी हौ, म तिमीलाई जीवनको मुकुट दिनेछु।
जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। यो सातवटा मण्डलीको बारेमा तपाईँले पवित्र आत्माले बोलेको कुरालाई अध्ययन गर्दै लानुभयो भने एउटा प्याटर्न देख्नुहुन्छ। एउटा उनीहरूको अवस्था बताउनु भएको छ, अनि दोस्रो चाहिँ निर्देशन दिनुभएको छ। त्यसो भएदेखि के चाहिँ गर्नु, कता जानु, पाइला के उचाल्नु भन्ने कुरा चाहिँ पवित्र आत्माले बताउनु भएको छ। स्मर्नाको मण्डलीलाई के भन्दैछ, तिमीले कष्ट भोगेको छौ, तिमीलाई तर्साउने कुराहरू आइराखेको छ, तर नसुर्ताऊ, तिम्रो कष्ट सधैँभरि रहिरहँदैन। 10 दिन मात्र तिमीले सह्यौ भनेदेखि 10 दिन बादमा नि तिम्रो समस्याको अन्त हुन सुरु हुन्छ। तर तिम्रो निश्चयता चाहिँ सतावट र कष्टको बिचमा मर्नु नै पर्यो भने पनि म मर्न तयार छु भन्ने कमिटमेन्टको साथमा जिउनु बन्द नगर। म तिमीलाई के दिन्छु? जीवनको मुकुट दिनेछु। पवित्र आत्माले नि हाम्रो अवस्था मात्र बताउनुहुन्न, तर त्यहाँदेखि कता जानु भन्ने कुरा पनि बताउनुहुन्छ, के गर्नु भन्ने कुरा पनि बताउनुहुन्छ। अनि त्यो कता जानु र के गर्नु भन्ने कुरालाई चाहिँ सुन्न सक्यौँ भनेदेखि परमेश्वर बोल्नु भएको निर्देशनले चाहिँ तपाईँलाई त्यस परिस्थितिदेखि बाहिर रेस्क्यु गरेर निकाल्दछ। परमेश्वरलाई तपाईँसँग बोल्न दिनुहोस्, उहाँको कुरा सुन्ने आदत बसाल्नुहोस्, उहाँले तपाईँलाई बाहिर निकाल्नु हुन्छै हुन्छ। परमेश्वर बोलेको सुन्नुले नि तपाईँलाई समस्याको दलदलदेखि के गर्छ? बाहिर निकाल्छ, निस्किन्छै निस्किन्छ। तपाईँको परिस्थिति हेर्दाखेरि हुनु सक्दैन भनेको लाग्ला, तर उहाँले तपाईँलाई बाहिर निकाल्नुहुन्छ। तपाईँको घटना हेर्दाखेरि अब यसको सेकेन्ड चान्स छैन भन्ने लाग्ला, तर परमेश्वर बोलेको कुरालाई सुन्नका लागि कान चाहिँ थाप्यौँ भनेदेखि उहाँ बोलेको सुन्नुले चाहिँ तपाईँलाई त्यो परिस्थितिदेखि बाहिर निकाल्दछ। हामी धेरैजनाले चाहिँ परमेश्वरको आवाजलाई नयाँ र ताजा तरिकाले सुन्नुको सट्टा नि पुरानो रीतिमा एक जमानामा परमेश्वरले के बोल्नु भएको थियो त्यो उहिले सुनेको कुरालाई नै हामी अज्युम गर्छौँ। परमेश्वरले त्यति बेला यो भनेको थियो, यसकारण आज पनि परमेश्वरले त्यही नै भनिराखेको छ। अनि उहिले सुनेको कुरा माथि हामी भर परेर त्यसमा जिउने गरेको कारणले गर्दा हामी परमेश्वरको मार्गदर्शनलाई मिस गरी पठाउँछौँ। यो चाहिँ पुरानो रीतिमा परमेश्वर बोल्दै गर्दाखेरि उहाँले जुन तरिकाले काम गर्नुभएको थियो त्यो प्याटर्नलाई देखेपछि अब परमेश्वर बोल्नु पर्दैन, पहिला यसरी काम गरेको थियो, परमेश्वरले बोल्दाखेरि हामीले यो तरिकाले काम गरेको थियौँ। अनि त्यो तरिकामा काम गर्नु चाहिँ हाम्रो जीवनको लागि नि एउटा सेट प्याटर्न जब बन्दै जान्छ त्यति बेला चाहिँ हामी परमेश्वरको मार्गदर्शनलाई मिस गरी पठाउँछौँ। तपाईँले बाइबलमा मोसाको कथा भेटाउनुहुन्छ। इजरायलीहरूलाई नेतृत्व गरेर कनान देशतर्फ लाँदै गर्दा बाटोमा मरुभूमि परेको छ। एक समय यस्तो खालको समयमा पुग्यो जति बेला उनीहरूको पानी सकिएको छ। इजरायलीहरू झोकिएको छ मोसासित, तपाईँले तिर्खाले मार्न चाहिँ हामीलाई मिश्रदेखि निकालेर मरुभूमिमा ल्याउनु भयो। अनि मोसाकामा कुनै पनि उपाय छैन। परमेश्वरको अगाडि गएर भन्यो त्यति बेला, परमेश्वर तपाईँको मार्गदर्शन मैले निकालेर त्यो ल्याएँ, तर अब कहाँबाट चाहिँ मैले यिनीहरूलाई पानी दिनु? अनि परमेश्वरले भन्नुभएको छ, तेरो सामुने एउटा चट्टान देख्दैछस्? देख्दैछु। चट्टानको अगाडि जा अनि के गर? हिर्का। मोसाले पनि लौरो टिपी त हाल्यो। परमेश्वरले भनेको छ हिर्का, गएर दुईपल्ट हिर्काएको छ। अचम्मको कुरा, त्यो चट्टानको पहरा चाहिँ नि गराक गरेर फुटेको छ अनि त्यहाँबाट चाहिँ पानीको खोला बगेर निस्केको छ। यस्तो खोला बग्यो, लाखौँ इजरायलीहरूले चाहिँ प्रशस्तसित पानी खाएको छ, पानी थुपारेको छ अनि उनीहरूको समस्या समाधान भएको छ। तर तपाईँलाई थाहा छ त्यसको वर्षौँ बादमा नि फेरि अर्को एउटा परिस्थिति निस्क्यो जहाँनिर उनीहरूको पानी सकियो अर्कै ठाउँमा।
त्यति बेला पनि इजरायलीहरू यस्तो चाहिँ झोँकिएर मोसाको विरुद्धमा गनगन गर्नु सुरु गर्यो, तिमीले गल्ती गर्यौ, तिमीले हामीलाई निकालेर ल्याउनु नै सबैभन्दा ठुलो मिस्टेक थियो भन्दै गर्दाखेरि नि मोसा फेरि पनि परमेश्वरको अगाडि गएको छ, परमेश्वर के गर्नु? अनि परमेश्वरले भनेको छ, चट्टान थाहा छ? थाहा छ, जा, यसपालि चाहिँ चट्टानलाई हिर्काउनु होइन, तैँले के गर्नु? बोल भनेको छ। तर मोसालाई यति बेसी मुड अफ पारेको छ इजरायलीहरूले, रिस उठाएको छ। मोसाको आत्मिकी फैसलामाथि, डिसर्नमेन्टमाथि चाहिँ मोसाको इमोसन चढेको छ। कस्तो चाहिँ रिस उठायो होला है त। बाइबलले के भन्छ भन्नुहोस् त, मोसा त पृथ्वीमा सबैभन्दा नम्र मान्छे थियो अरे। अब त्यस्तो नम्र मान्छेको पनि फ्युज उड्नु चाहिँ कस्तो चाहिँ रिस उठ्यो होला, कल्पना गर्नुहोस् है त। यस्तो चाहिँ झोँक चलेको छ, मोसाले त्यो रिसको झोँकमा चाहिँ चट्टान मात्र याद छ, पानी मात्र याद छ, इन्स्ट्रक्सन भुलेको छ। अनि उसले गएर पहिला जस्तै के गरेको छ, दुई डन्ठा के गरेको छ, हिर्काएको छ। चट्टान फुट्यो, अझै पनि पानी पनि निस्क्यो। किनकि परमेश्वरलाई थाहा छ मोसाले गल्ती नै गर्यो भने पनि इजरायलीहरूलाई तिर्खाले मर्नु दिनु सकिँदैन। तर पानीको समस्या समाधान भएपछि परमेश्वरले मोसालाई अलग्गै बोलाएको छ, मोसा तैँले के गरेको? तैँले चाहिँ इजरायलीहरूको अगाडि मेरो पवित्रताको अनादर गरेको छस्। तेरो रिस हो, तर तैँले मेरो रिस देखाएको छस्, अनि म यसलाई सहन गर्न सक्दिनँ। तँलाई मैले मिश्रबाट इजरायललाई निकालेर कनान लानका लागि बोलाएको, कनान पस्नु तेरो अधिकार हो, तर आज तँ कनानभित्र पस्दैनस्। अनि मोसा बाटैमा के भएको छ? मरेको छ। किन भनेदेखि त्यसको एउटा कारण चाहिँ के छ, उसले एक जमानामा जुन तरिकाले परमेश्वरले काम गर्नुभयो, परमेश्वरको आवाज सुन्यो, त्यसलाई एउटा प्याटर्न बनाएको छ। अनि परमेश्वरले फ्रेस तरिकाले बोल्दैछ केही कुरा, तर उसले परमेश्वरले बोल्दै गरेको त्यो नयाँ तरिकालाई, त्यो फ्रेस रेभुलेसनलाई कान थाप्नुको सट्टा नि तरिकामा जिउने प्रयास गर्दाखेरि पहिला पनि हिर्काएको हो, अनि अहिले पनि दुईपल्ट हिर्काउँदाखेरि नि के भएको छ, मोसाले परमेश्वरको मार्गदर्शनलाई मिस गरी पठाएको छ। हामी धेरैजनाले परमेश्वरको डिरेक्सन, परमेश्वरको गाइडेन्सलाई कैयौँचोटि किन मिस गरी पठाउँछौँ भने एक जमानामा प्रभु बोलेको सुनेको हो, अनि त्यो त्यति बेला सुनेको कुरालाई नै हामी जीवनको प्याटर्न जब बनाउँछौँ त्यति बेला परमेश्वरको इच्छालाई चाहिँ हामी मिस गरी पठाउँदै गरेका हुन्छौँ। म तपाईँलाई तेस्रो भागमा पनि लगिहाल्छु। तेस्रो सत्यता चाहिँ के छ भनेदेखि जब पनि परमेश्वर बोलेको सुन्ने जीवनशैली बसाल्छौँ अनि उहाँले बोलेको कुरालाई कान थाप्न हामी जब सतर्क हुन्छौँ, यसले के गर्दछ भने स्ट्याग्नेसनलाई ब्रेक गर्दछ अनि तपाईँलाई नयाँ लेभलमा लगेर रिलिज गर्दछ। तपाईँले प्रकाशको पुस्तक 3 अध्यायको 2 र 3 पदलाई अनि 6 पदलाई पढ्नुहोस्। पढौँ। जागा रहो र मर्नै लागेका रहल कुराहरूलाई दरिला पार, किनभने मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। यसकारण तिमीहरूले जे पायौ र सुन्यौ सो सम्झ र त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। सार्डिसको चर्चसित बोल्दै हुनुहुन्छ, जागा रहो, मर्नै लागेको कुरालाई दरिलो पार, किनभने मैले तिम्रो काम मेरो परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छुइनँ। सार्डिसको मण्डलीले नै एक जमाना प्रभु बोलेको सुनेको रहेछ र परमेश्वरको काम थालेको रहेछ, तर त्यसलाई उसले टुङ्गोमा पुर्याएन। बिचैमा के गर्यो, राम्रैसितले लगेको, तर बिचदेखि त्यो काम अगाडि बढ्नै सकेन, स्ट्याग्नेसनभित्र गयो। राम्रै सुरु भएको तर बिचदेखि त्यो बढ्नु सकेन, कचल्टियो, अडियो। अनि जहाँनिर पुग्नका लागि परमेश्वरले उनीहरूलाई नियति दिएको थियो त्यहाँसम्म उनीहरू पुग्नै सकेन।
तर पवित्र आत्मा फेरि पनि त्यो कचल्टिएको मण्डलीसित या त्यो कचल्टिएको या वृद्धि रोकिएको मानिसको जीवनसित बोल्दैछ। जसको सुन्ने कान छ त्यसले सुन्नुहोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। अनि तपाईँलाई थाहा छ, स्ट्याग्नेसनलाई तोड्नु सक्ने, रोकिएको वृद्धिदेखि नै फुटाएर तपाईँलाई बाहिर निकाल्न सक्ने एउटै मात्र शक्ति चाहिँ परमेश्वर बोलेको सुन्नुभित्र छ। परमेश्वर बोलेको सुन्नुले चाहिँ तपाईँलाई स्ट्याग्नेसनदेखि बाहिर निकाल्छ अनि तपाईँलाई नेक्स्ट लेभलभित्र स्वाट्टै लान्छ। हरेक मानिसको जीवनमा परमेश्वरले नै ऋतुहरू राखिदिएको हुन्छ, जुन ऋतुमा परमेश्वर बोल्नुहुन्छ अनि काम गर्नुहुन्छ। तर एउटा ऋतु जब सक्न लागेको हुन्छ, परमेश्वर बोलेको हामी सुन्न चाहिँ तत्पर भयौँ भनेदेखि त्यो ऋतु सकिएर अब सबै कुरा सिद्धियो भन्दै गर्दाखेरि नि अर्को ऋतुभित्र स्वाट्टै परमेश्वरले तपाईँलाई लानुहुन्छ। अनि त्यति बेला हामी परमेश्वरको वृद्धिको एउटा लेभलदेखि अर्को लेभलमा पस्दै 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 लान्छौँ। परमेश्वरको इच्छा चाहिँ जीवन कचल्टिनु होइन, होइन भन्नुहोस् न। परमेश्वरको इच्छा एक ऋतुको क्लाइमेक्सलाई देखेपछि नि त्यत्तिकै मिस गरी पठाउनु होइन। परमेश्वर बोलेको सुन्नुले चाहिँ तपाईँलाई जहिले पनि नयाँ ऋतुभित्र लैजान्छ। तपाईँले धान रोपेको हेर्नुभयो भनेदेखि ऋतुको महत्त्वलाई बुझ्नुहुन्छ। असारको समयमा पानी घनघोर पर्छ, खेत हिलाइन्छ अनि खेती किसान गर्ने मान्छेले चाल पाउँछ यो के गर्ने समय हो, रोप्ने समय हो। तर एउटा समय आउँछ, पहिला पानी जसरी पर्थ्यो पानी त्यसरी पर्नु छोड्दै जान्छ। तर त्यो चाहिँ एउटा ऋतु सक्दै गएको। तर एउटा ऋतु सक्नुको मतलब चाहिँ के हो भनेदेखि सबै कुरा अन्त भएको होइन। परमेश्वरले त्यो धानको खेतीलाई अब केमा लाँदै हुनुहुन्छ? अर्को ऋतुमा लाँदै हुनुहुन्छ। अनि त्यो ऋतु चाहिँ के को ऋतु हो भनेदेखि त्यो धान बढेर फुल खेल्ने समय हो, धानमा फुल लाग्ने समय। अनि धानमा फुल लाग्ने समयमा पनि अघि रोप्ने ऋतुमा जस्तै पानी घनघोर पर्नु चाहिँ हो भनेदेखि त्यो धान के हुन सक्दैन, सर्भाइभ हुनु सक्दैन। तर एउटा ऋतुप्रति सेन्सिटिभ मान्छेले चाहिँ चाल पाउँछ, पानी पर्नुको अन्त चाहिँ सबै कुरा सकिएको होइन, अब नयाँ कुरा खुल्ने बेला भएको। अनि त्यति बेला त्यो धानलाई गोड्नु र जोगाउनुपट्टि चाहिँ ऊ लाग्यो भनेदेखि नि एउटा यस्तो खालको समय आउँछ जति बेला त्यो फुल खेल्ने ऋतु पनि सकिन्छ अनि बाला लाग्ने ऋतु आउँछ अनि हार्भेस्टको समयभित्र ऊ पस्न सुरु हुन्छ। तर एउटा कुरो याद राख्नुहोस्, फुल खेल्ने ऋतु आउनुभन्दा अगाडि छ नि पानी झरीमा रोप्ने ऋतु चाहिँ सक्नै पर्छ। अनि हार्भेस्टको ऋतु आउनुभन्दा अगाडि बोटमा फुल लाग्ने ऋतुको पनि अन्त हुन जरुरी हुँदछ। तपाईँहरूको जीवनमा नि तपाईँले आफ्नो ऋतुलाई चाहिँ चिन्नुभयो भनेदेखि तपाईँले त्यस ऋतुमा परमेश्वर राखिदिएको बेस्ट कुरालाई इन्जोय गर्नुहुन्छ। तपाईँको परिवारले परमेश्वरको घरको उत्तम कुरालाई नि तपाईँले अनुभव गर्नुहुन्छ। अनि अनिकालको बेलामा नि के गर्नुहुन्न, तपाईँ भोकै मर्नुहुन्न। बाइबलमा विधवाको कथा छ, 3.5 वर्ष घनघोर अनिकाल लाग्दाखेरि पनि उसको घर चाहिँ परमेश्वरको उपस्थितिबाट आएको बेस्ट कुरामा किन जिएको छ भने उसले आफ्नो ऋतुलाई चिनेको छ। सार्डिसको चर्चलाई परमेश्वरले भन्दैछ, तिम्रो काम स्ट्याग्नेन्ट भएको छ, कम्प्लिसनसम्म पुगेको छैनौ, तर कान थाप, पवित्र आत्मा तिमीसित बोल्दै हुनुहुन्छ। म तपाईँलाई खोल्न लगाउँदिनँ, तर यो 2 अध्यायको तपाईँले 26 देखि लिएर 29 पदमा पढ्नुभयो भनेदेखि थियाटाइराको चर्चसित पनि परमेश्वर बोल्दै हुनुहुन्छ।
अनि थियाटिराको चर्चको समस्यालाई पवित्र आत्माले बताउँदै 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 लगेपछि के भन्दैछ, तर यो समस्या चाहिँ तिम्रो डेस्टिनी होइन, तिमी यसको लागि बनिएको होइनौ। तिमीले मैले बोलेको कुरालाई चाहिँ कान थाप्यौ भनेदेखि म तिमीलाई जाति जातिहरूमाथि अधिकार दिनेछु। फलामको डन्डाले माटोको भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि पिताबाट अधिकार पाएको छु। जसको सुन्ने कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ? थियाटाइराको चर्चको लागि परमेश्वर राखिदिएको नेक्स्ट लेभल चाहिँ के छ? तिमीले आफूलाई हेर्दाखेरि नपत्याउँदो देख्छौ होला, तर मैले भनेको चाहिँ सुन्यौ र त्यसमा पाइला चाहिँ उच्याल्यौ भनेदेखि नि म तिम्रो हातमा चाहिँ जाति जातिहरूमाथि शासन गर्ने अधिकार दिन्छु। अनि फलामको डन्डाले माटोको भाँडा फुटाएको जस्तै तिमीले अगाडि आउने हरेक कुरालाई चाहिँ फुटाउनेछौ र शासन गर्न सुरु गर्नेछौ। र नेक्स्ट लेभलको कुरा परमेश्वरले गर्दै हुनुहुन्छ। अब म तपाईँहरूलाई अन्तिम एउटा चर्चको कुरा गरेपछि चाहिँ क्लोज गर्न लागेको छु। अनि यसलाई चाहिँ म परमेश्वरको खुला ढोका भनेर भन्छु है त। प्रकाशित 3:8-11 अनि 13 पद हेर्नुहोस्। मलाई तिम्रो कामहरू थाहा छ, हेर मैले तिम्रो सामुन्ने ढोका खुला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ, मेरो नाउँ इन्कार गरेको छैनौ। हेर, म शैतानको सभाघरका यहुदी नभए पनि यहुदी हौँ भनेर झुट बोल्नेहरूलाई म आएर तिम्रो चरणमा ढोग्न लगाउनेछु। तिमीलाई म प्रेम गर्छु भन्ने कुरा तिनीहरूलाई बुझाइदिनेछु। तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख, तिम्रो मुकुट कसैले लिने छैन। जसको सुन्ने कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? यो चर्च घनघोर सतावटको बिचबाट जाँदैछ, सक्दिनँ होला भन्ने ठाउँमा पुग्दैछ। तर परमेश्वरले के भन्दैछ भनेदेखि नि तिम्रो सतावटको ऋतुको के हुँदैछ? अन्त हुँदैछ। अनि म तिम्रो लागि एउटा ढोका खोल्न लागेको छ। सबैले ढोका भन्नुहोस् न। ढोका भनेको चाहिँ के हो? त तपाईँको मनमा आउला कस्तो लाटा प्रश्न, ढोका भनेको चाहिँ के हो भन्ने। तर यसो विचार गर्दाखेरि, टेक्निकली हेर्दाखेरि ढोका भनेको चाहिँ के चाहिँ हो त? ढोका भनेको चाहिँ एउटा यस्तो खालको ट्रान्जिसन पोइन्ट हो, परिवर्तनको ठाउँ हो, जसभित्र पस्यौँ चाहिँ भनेदेखि हामी एउटा कोठादेखि नदेखेको अर्को कोठाभित्र पस्छौँ। यो कोठामा बसेर हेर्दाखेरि यहाँ भित्ता देख्छौँ, सरसामान देख्छौँ, मानिस देख्छौँ, यसको लिमिटेसन देख्छौँ, भित्ताहरू चाहिँ यसको सीमा हो। तर अचानक जब हाम्रो अगाडि ढोका खुल्छ र ढोकादेखि फुत्त बाहिर निस्किँदा कसले जान्दछ उतापट्टि भएको कोठा छ नि, यत्रो नभएर कत्रो होला, कता हो कता ठुलो छ, त्यसको भित्ताहरू पर परसम्म छ। बाइबलमा पत्रुस जेलखानमा राखिएको घटना छ। पत्रुसलाई पक्राउ गरियो, जेलखानमा हालियो, सानो कोठाभित्र उसलाई राखेको छ, जेलको पनि भित्री भागमा। अनि यतापट्टि एकजना सिपाही, यतापट्टि एकजना सिपाहीले हातमा साङ्ला बाँधेर दुईपट्टि समातेर बसेको छ। अनि पत्रुस त्यस्तोमा सुतेको छ। त्यो चाहिँ के हो भनेदेखि नि उसको कोठा हो। सबैले उसको कोठा भन्नुहोस् न। त्यो कोठा के छ? साँगुरो छ। त्यो कोठाभित्र उसलाई केले बाँधेको छ? बन्धनले बाँधेको छ। अनि त्यो कोठामा किन राखेको छ भने केही दिन बाद उसलाई मृत्युदण्ड दिन आँटेको छ। तर त्यो जेलको कोठाभित्र अचानक रातको समयमा स्वर्गदूत आएको छ अनि परमेश्वर बोल्नु सुरु गरेको छ, पत्रुस उठ। परमेश्वर बोलेको जसै सुनेको छ, पत्रुसले निन्द्रामै जुत्ता लगाए उठे। अनि अचानक के खुल्यो भने त अगाडि ढोका खुल्यो, जेलको ढोका। स्वर्गदूत अगाडि अगाडि, पत्रुस पछाडि पछाडि। त्यो ढोकाबाट फुत्तै छिरेको मात्रै छ, कत्रो कोठामा पुग्यो भन्नुहोस् त? अघिको साँगुरो कोठादेखि ऊ एउटा ठुलो एरियामा पुग्यो, जहाँ पर भित्ता त छ तर त्यो एरिया अगाडिको कोठाभन्दा ठुलो छ। तर स्वर्गदूतले त्यतिमै रोकेको छैन, उसलाई अन्तिम गेटमा पुर्याएको छ। अनि त्यो गेट पनि आफै खुल्यो, खुल्यो भन्नुहोस् न। अनि त्यो गेटबाट ऊ फुत्तै बाहिर निस्किँदा स्वर्गदूत कता हरायो हरायो। त्यहाँदेखि हेरेको त ऊ केमा आइपुगेछ भन्नुहोस् त? खुला मैदानमा आइपुग्यो, जहाँ भित्ताहरू केही पनि छैन। अनि अचानक उसले के चाल पायो? परमेश्वरले मलाई जेलदेखि बाहिर स्वतन्त्र गराउनु भयो। परमेश्वर बोलेको सुन्नुले चाहिँ नि तपाईँलाई पुरानो ऋतुको तपाईँलाई थुनेर राख्ने कोठादेखि बाहिर निकाल्दछ। परमेश्वर बोलेको सुन्नुले जहिले पनि तपाईँलाई एउटा ढोका दिँदछ, एक्सेस पोइन्ट दिँदछ। छेउको साथीलाई भनिदिनुहोस् न, तपाईँलाई थुनेर राख्ने साँगुरो कोठा परमेश्वरबाट आएको होइन भन्नुहोस्। परमेश्वरले तपाईँलाई यसदेखि बाहिर निकाल्न लाग्नु भएको छ। तपाईँको फ्यामिलीको लागि आजको दिन थुप्रो भित्ताहरू छ, जुन साँगुरो भित्ता चाहिँ तपाईँको लागि रियालिटी भएको छ। मेरो जिन्दगी यसैमा बित्छ, यसदेखि बाहिर आउँदैन। तर परमेश्वरले भन्दै हुनुहुन्छ, म तेरो लागि ढोका खोल्नेछु। तैँले मैले बोलेको चाहिँ सुनेस् भनेदेखि मैले तँसित बोलेको कुरा चाहिँ एउटा ढोका बन्नेछ। अनि ढोका चाहिँ एउटा ट्रान्जिसन पोइन्ट हो। त्यो ढोकाबाट जसै त छिर्छस्, मैले बोलेको कुरालाई तैँले सुनेर त्यसलाई मान्नको लागि जब पाइला उचाल्छस्, पुरानो ऋतुको तेरो त्यो साँगुरो कोठाबाट चाहिँ तँ लिमिटेसनदेखि बाहिर आउन सुरु गर्छस्। अनि म तँलाई अगाडिको कोठामा बस्दाखेरि नदेखेको एउटा ठुलो इलाकाभित्र लैजान लागेको छु। म के विश्वास गर्छु भनेदेखि नि, आज परमेश्वर व्यक्तिगत रूपमा तपाईँसित बोल्दै हुनुहुन्छ अनि चर्चसित पनि परमेश्वर बोल्दै हुनुहुन्छ। शत्रुले तपाईँको दुईटा हात र खुट्टामा साङ्लाले बाँधेर यहाँबाट निस्किन नदिने फैसला गरेको छ, तर परमेश्वरले तपाईँलाई निकाल्ने फैसला गरिसक्नु भएको छ। शत्रुले तपाईँलाई त्यो चारवटा साँगुरो भित्ताले बनिएको कोठाभित्र राखेर तपाईँलाई मार्ने कोसिस गर्दैछ, तर परमेश्वरले भन्दै हुनुहुन्छ, तेरो डेस्टिनी चाहिँ यो होइन। म तेरो लागि ढोका खोल्नेछु, म तँलाई बाहिर निकाल्नेछु, अनि तेरो हातको त्यो कन्ट्रोल गर्ने साङ्लाहरू चुडिनेछ, तेरो लिमिटेसनको अन्त हुनेछ। परमेश्वर बोलेको सुन्नुले जहिले पनि तपाईँलाई नि एउटा खुला ढोकाभित्र लैजाँदछ, ट्रान्जिसन पोइन्टभित्र लैजाँदछ। परमेश्वरले यो मण्डलीलाई भन्दै हुनुहुन्छ, हेर मैले तेरो सामुने ढोका खुला राखिदिएको छु, जो कसैले थुन्नु सक्दैन। परमेश्वर बोलेको एउटा प्रकाशले चाहिँ तपाईँलाई टिपेर स्वाट्टै अर्को लेभलमा लैजाँदछ, अर्को इलाकाभित्र लैजाँदछ। आउनुहोस्, हामी यति बेला प्रार्थनामा जान लागेका छौँ।